परेकी अर्की गोकर छिमेकी त्यही चाहिँ मुलो परेकी, यही गोकर्णेको लगन मात्रै किन सर्नुपर्ने? ए बा भन्नु, मेरो बिहा कहिले गर्ने?
होइन नअतालिन, तेरो लगन जुर्छ भनिदिन्छु। अब तेरो कर्मै खोटो छ त मैले के गर्ने लु भन् त गोकर्णे।
बाटोघाटो भेट्ने जति आँखा मात्रै गर्छन्, जहाँ देख्यो मसँग चाहिँ बिहाकै कुरा सोध्छन्। अर्का बाउले आफ्नो बारे कति राम्रो रोज्छन्, आफ्नो बाउ चाहिँ साउ जस्तो तालु मात्रै खोज्छन्। कस्तो झाउ, मेरो चाहिँ पैसा होइन क्या बाउ, मैले कति मात्रै कुर्ने? ए बा साँच्चै भन, म त अहिले मेरो खास लगन चाहिँ कुन दिन जुर्ने?
ए गोकर्णे, गोकर्णे, आफ्नो जन्म दिने बाउलाई साउ भन्छस्? तेरो असोची गाउँका मान्छेका रिस मलाई फेर्छस्। बाबु गोकर्णे नरिसाउनु।
गोठालो जाने साथीभाइ उहिले बाउ भइसके, छोरी भन्ने उमेरका जति सबै पहिला गइसके, छिट्टिसके पाकेर अब कुनै बेर छैन।
आफ्नो हेर अनि अरूको हेर्दा यहाँ सबैको होइन, सबैको।
यसपालि पनि बिहाको कुरा त्यस्तै तुर्न बेर छैन। ए बा लु भन, अब मैले के गर्ने? झुरपटास बुढा, मैले कहिले बिहा गर्ने?
ए गोकर्णे, तेरो थुतुरो नचला त, तसको पुत्रलाई हेर्न भरे भात खान घर त आयो तँलाई मैले भनेको छु।
आउँदिन। हिजो गएर हेरेको राम्री नै भई, अस्तिकी त मोटी भई चिटिक्क कि है, त्यही मोटी चाहिँ मन परेर मेरो कुरा चलाएको। उही चाहिँ फेरि हिजै पहिलो गएको, बिहान मात्र खबर आएको। मेरो त कर्ममै छैन क्या हो टाइममा लगन जुर्ने। बा ए बा, मैले कति मात्रै कुर्ने?
ए बच्चा झर्न गर त, त गणगण नगर त, अहिले तँलाई म यसैको झट्टाएर हाल्छ अनि चाल पाउँछ।
गिन्ती पत्रे हाल्छु बरु बिहे गर्न पाउन, यो पाराले त बाउ तिम्रो बिडा थाम्न, बिहेको आश देखाएर गाह्रो काम अराउँछौ, बिहेको कुरा ठिकै कि त्यसै रिसाउँछौ। यो दुनियाँमा त्यत्तिको होला कि बा मैले बेहुला भएर डोली चढ्ने, मलाई भन्दा पनि खरो बेसी तिमीलाई लागेको छ कि अब कि फेरि तिम्रो बिहा गर्ने?
ठिक्क बच्चा तँलाई त।
धन्यवाद।